लौ खत्तम।
ए बज्र स्वान, तँलाई सधैँ ती ट्यापेहरूसँग हिँडेर पुग्छ कि एउटा काम गर कि विदेश जा, होइन भने यो घरमा बस्नु पर्दैन।
गैँटो घुमाएर साँच्चै भने र बा?
साँच्चै भनेको कुकुर, के गर्छस् तैँले?
ल आजबाट यो घरमा तिमी बस्ने हो भने म जान्छु, यदि म बस्ने यो घरमा हो भनेदेखि तिमी कहाँ जानुपर्छ गइहाल।
तँ होइन, म जान्छु, तँ आफै बस यहाँ।
ल ठिक छ, म 10 मिनटको समय दिन्छु, 10 मिनटभित्र यो घर छोडेर जानु पर्यो, अरू मलाई थाहा छैन नि।
तँ जस्तो कुपुत्रको मुख हेरेर बस्नुभन्दा बरु बाटातिर गएर हात हेरेर दुई चार पैसा कमाएर खान्छु। बरु बुढीलाई चाहिँ के भनेर जाने होला?
ए तोरी बुढा, के झोक्राएर बसे? अब त दसैँ तिहार सक्यो, भारततिर भारी बोक्नु गए हुन्छ।
तेरो बाउलाई नै भारी बोक्न जा भन्न भरियाको छोरी।
के रे, म भरियाको छोरी रे? यही भरियाको छोरीको फरियामा लुटुपुटु गरेर बस्छौ, दुई पैसा कमाउने होइन?
अँ, आजसम्म तेरै बाउले कमाएर पालेको छ नि यहाँ।
अब तिमीले कमाएर पाल्नु पर्दैन। आजदेखि यो घरमा कि तिमी बस्छौ कि म बस्छु।
तै बस, तेरो बाउले दिएको दाइजोको घर हो यो। गएँ म।
बल्ल आनन्द हुने भयो। भरे त एक पाथी चामलको भात पकाएर खान्छु।
नानु, मैले तिमीलाई चीन घुम्न पठाएँ, अब कहाँ जाने मन छ?
अब एकचोटि ताजमहल जाने मन छ बाबा, अर्कोचोटि जाँदा हजुर पनि सँगै जाऊँ है।
हुन त हुन्थ्यो, 102 वर्षको आमालाई खाना खुवाउने मान्छे छैन।
बाबुआमा भनेको डाँडामाथिको घाम जुन हुन्, ती बुढाबुढीलाई वृद्धाश्रममा राखिदिए हुन्न?
हुन त हो नानु, तर त्यसै गर्न पर्छ कि क्या हो?
त्यही गर्ने हो। हामी श्रीमान श्रीमती भनेको कहिले छुट्नु झगडा गर्नु हुँदैन, सधैँ मिलेर बस्नुपर्छ। एउटै साइकलको दुई पाङ्रा हुन् बुढाबुढी भनेको। अनि बाबालाई त साइकलको घन्टी मजासँग बजाउन आउँछ नि होइन?
घन्टी त बजाइहाल्छु नि नानु, तिमी पिरै नगर न।
अनि फुस्क्यो कहिलेकाहीँ कम भयो भने साइकलको पाङ्रामा हावा हाल्न नि आउँछ नि है?
आइहाल्छ नि नानु, जाबो हावा हाल्नु कुन ठुलो कुरो हो।
ल त्यो बुढी आमालाई वृद्धाश्रममा लगेर राखिदिने, अनि हामी ताजमहल घुम्न जाने है बाबा।
त्यसै गर्नुपर्छ कि नानु।
ओहो, बिहानको 9 पो बजिसकेछ। बुहारीले भात पकाइ होला, टन्न खानु पर्यो अब घर गएर। भोक पनि लागेछ। सुतिरहेको रहेछन् बुहारी, अब के डिस्टर्ब गर्नु, सन्चो नभएको हो कि। अब बुहारीलाई नि सन्चो भएन जस्तो छ, सुतिरहेको रहेछ। अब आज खाना आफै बनाउनु पर्यो।
ए आमा, मलाई खाना नबनाऊ है, म बेलुका मात्रै आउँछु।
ए ल ल, बेलुका चाँडो आइज नि।
ल।
ए बुहारी, बुहारी, बिहानको 10:30 बजिसक्यो होइन, किन नउठ्या? सन्चो भएन क्या हो?
अब उठ्छु। अलिअलि टाउको रन्किरहेछ,
खाना खाने होइन, जाऊ मुख धोएर आऊ।
कस्तो अल्छी लागिरहेछ, दिउँसो धुन्छु नि।
ल ल ल आऊ खाना खान। अब बुहारीले 3 थाल भात खाएर गई, फेरि त्यही माथि थालमै चुठेर गई बा। हुन के भएको यो बुहारीलाई? ए बुहारी, बुहारी होइन बुहारी, 3 थाल घिच्ने अनि त्यही थालमा चुट्ने अनि जतिखेर पनि सुत्ने, अनि तैँले खाएको थाल चाहिँ तेरो बाउले माग्छ? खुर्क लाएर निस्केर गइहाल्यो घरबाट भिखारीकी छोरी।
बुढी धेरै न्यु नखोज है, फेरि तिम्रो जगल्डाले दुःख पाउला नि, खुर्क बाहिर गइहाल।
हेलो,
बाबा, तपाईँको आमाले मलाई खाना खानु पनि दिनु भएन, अनि लौरै लौरैले कुट्न आउनुभयो। अब म के गरौँ?
ल ल म आमालाई फोन गर्छु है त। ए आमा, भात पकाएर आफू मात्र खिच्ने, बुहारीलाई दिनु पर्दैन? बुहारी दुई जुर्की छे, अनि लौरै लौराले कुट्ने। म त्यहाँ घरमा आउँदैछु, त्यहाँ बुहारीलाई केही भयो भने तिम्रो घाँटीसाटी काटिदिन्छु नि फेरि।
ए खातेको छोरी, तँलाई लाज हुँदैन? बिहानभरि मैले बारी खनेर आएर तँलाई टन्न भात पकाएर खुवाउँदाखेरि पनि तेरो पहिलाई मलाई खान दिएन भनेर कुरा लाउनु पर्छ? तँलाई लाज हुँदैन भिखारीको छोरी? तेरो बाबाआमाले तँलाई गतिलो संस्कार सिकाएको भए पो झुप्रामा बसेर कोब्रामा खानेहरू तेरो बाबाआमालाई म सराप्छु। यस्ता नखर मौरीलाई त बम्बईमा लगेर बेच्दियो भने आनन्द हुन्थ्यो बरु।
तेरै बाउ आमा गतिलो होला नि, धेरै नगर है बुढी, यो टिनको छाब्रो पनि उडाइदेऊला नि फेरि।
धेरै बढी बोल्छस्, तँलाई भुत्लाइदिन्छु म।
होइन कति न्यु खोजे यो बुढीले त मलाई, आज त अति भयो कि।
तैँले त मलाई साँच्चीकै भन्यो हो, तैँले त
क्या क्या बढी भन्छस्? क्या बढी भन्छस्?
कसलाई होइन त कसलाई न्यु खोजेको?
किन बोले कि त? आइया नि आमा, मारी मलाई यसले।
आज मार्छु म।
आइया
ल ल ल, के गरेको गरेको भने
तेरो स्वास्नीले मलाई मार्न आँटी।
बाहिर
ओइ झ्याउरी बुढी, तँ भित्र आइज, कि तँलाई मार्छ कि म मर्छु।
ओइ कुकुर्नी, बाहिर आइज, तँलाई नमार छोडिदिनु म।
आमा, मेरो बुढीलाई केही भयो भने तिम्रो भुँडी सुडी फुटाइदिन्छु नि फेरि।
के रे? जुन भुँडीबाट निस्किस् त्यही भुँडी फुटाउँछु भन्छस्? फुक्क गधा, चोर, जोइटिक्रे, ल आइज मार। तँलाई त मैले जन्माएर ठुलो गल्ती गरेछु। तँलाई त दुधको सट्टा मुसाको विष खुवाउनु पर्ने थियो। स्वास्नीको कुरो सुनेर मलाई मार्छु भन्छस्? तँ अर्को जुनीमा सुँगुर भएर जन्मिन्छस्। तँलाई मेरो श्राप छ।
ओ आमा, अब योभन्दा बढी बोल्यो भने यहीँ झुलाएर मारिदिन्छु नि।
के रे के रे? ल आइज मारिहाल, ल मारिहाल, फुक्क गधा, तँलाई त तेरो बच्चाले नि यस्तै गरोस्।
ओ दाइ नमस्कार। मेरो नि हात हेराउनु पर्ने थियो,
नमस्कार, बस्नुहोस्, यता बस्नुहोस्। ल यहाँको अक्षता यहाँ अलिकति राख्नुहोस् समातेर,
कति राख्नु पर्ने होला मलाई थाहा छैन।
यसो च्यापेर टक्क राख्नुहोस्। खै हात ल्याउनुहोस् त। तपाईँको हातमा धन अडिँदो रहेछ।
होइन, हातमा पर्ने बित्तिकै गएर ब्याङ्कमा राखिहाल्छु त, अनि कसरी अडिन्छ?
अनि तपाईँको छिमेकीको श्रीमतीसँग पनि झगडा परिरहँदो रहेछ।
छिमेकीको श्रीमतीसँग झगडा भएरै मेरो श्रीमतीले छोडेको हो।
अब के हेर्नु पर्यो?
होइन, मेरो भविष्य कस्तो छ?
मन्त्री बन्ने योग देखिन्छ, बालुवाटारमा घर हुन्छ, टुँडीखेलमा घडेरी र रानी पोखरीमा आफ्नै प्राइभेट स्विमिङ पुल हुने योग देखिएको छ। टाइम मिलाएर
ओहो, साँच्चै हो त?
नमिले त म यो हात हेराउनै छोडिदिन्छु।
अनि दाइको बुढी छोराछोरी छ कि छैन?
थिए नि, टाइम मिलाएर सबै मरे। बिचरा राजनीतिकमा झुकाव रहेछ केटाको, यसो गफ हानिदिएको 500 रुपियाँ झरिहाल्यो।
ए बाजे, मेरो बिहे ठिक छ कि ठिक्दैन हेरिदिनु त।
तिम्रो यो बिहे त ठिक छ, तर यो बुढो चाहिँ यो जाडो महिनाभरि ठिक छ कि ठिक्दैन भन्न सक्दिनँ म।
ए बाजे, बच्चा चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ हेरिदिन पर्यो।
केटीबाट त हुन्छ, तर यो सुकेको रुखबाट त असम्भवै छ।
हामी दुईजनाको भविष्य चाहिँ ठिक छ कि ठिक्दैन हेरिदिनु न।
तिमीहरू दुईजनाको भविष्य चाहिँ टिक्दैन, एकजना तिमी चाहिँ सेतो सारीमा नाच्ने सम्भावना देखिन्छ।
ए बाजे, म अब कति वर्ष बाँच्छु त्यो चाहिँ हेरिदिनुहोस् न।
तपाईँ नमरन्जेल बाँच्नुहुन्छ।
बाजे, हाम्रो पैसा चाहिँ कति भयो?
200 रुपियाँ ल्याऊ।
ए बाजे, तपाईँको जिन्दगी यसै गरी हात हेरेरै बितोस्।
ओइ गधा, ओइ चोर, कहाँ छस् त? तँ स्वास्नीको कुरो सुनेर आमालाई खुर्पा देखाउने होइन? जा, आजदेखि त्यही नखरमलले आमा भन्। मलाई आमा भन्नुपर्छ। तँ कहाँ छस् यहाँ निस्किहाल। मरै गधा,
कति कराएको ट्याउ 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 थुनिन्छु नि फेरि।
बढी हुन्छस्। यो
मौलाइनी बुढीको मुखै खराब छ, के थुनिदिनु पर्यो के खोलिदिनु पर्यो।
ए भिखारीको छोरी, ए झोप्रेको छोरी, तँ यहाँ बाहिर आइज त, तेरो साप्रा नभाजी छोड्दिनँ आज म।
ए पागल बुढी भित्र आइज, तेरो म आज टाउको नफुटाइ छोड्दिनँ।
के अरे?
कति झगडा गरेको तिमीहरू दुईजना, दुधुला काटिदिन्छु फेरि।
चुप लाग, खोजा त बढी हुन्छ यस्तो तेरो बढी भुटलाइदिन्छु म।
यो खोजेको मलाई के
बढी हुँदो रहेछ, जान्ने हुन्छ त, तँ किन बढी भयो?
अनि के गर्ने?
हँ? सासूलाई मुखमा लाग्छस्?
झगडा भने
तैँले बारी भनेर मात्र भनेन।
के गरेको?
तँ पनि चुप लाग, बच्चा।
झगडा नगर भने,
अಯ್यो नि मारी,
झगडा नगर भने,
छोड छोड छोड, जान्ने हुन्छ धेरै।
झगडा नगर भने।
छोड मलाई,
छोड।
के झगडा गरेको होला खोइ? के टोलै गनाउने गरेर किन झगडा गरेको? लाज लाग्यो तिमीहरूलाई?
मेरो रिस कडा छ है दाइ, तिमी यहाँबाट खुरुक्क गइहाल नत्र।
थुक्क कुकुर, आमालाई स्वास्नीलाई तैँले मिलाएर राख्न सक्दैनस्?
म यसको आमा होइन, सधैँभरि मार्छु र काट्छु भन्छ। यसलाई त यसको स्वास्नीले जन्माएर हुर्काकी होली नि।
बाउको स्वास्नीले जन्माएर हुर्काएको हो के मलाई घैँटो घुमाएर।
यो पागल बुढी एकदम खराब छ।
यस्तो तरिकाले तिमीहरूको घर बिग्रिन्छ। तिमीहरूको हातमा के लेखेको छ त्यो हस्तरेखा सिधा गर्ने ज्योतिष मैले चिने। ल जाउँ हिँड।
जान्न म, मेरो हस्तरेखा यतिकै ठिक छ। तिमीहरू जाऊ।
लौ न त, यो सधैँ झगडा हुँदैन भनेदेखि जाउँ न घैँटो घुमाएर।
ल जाउँ जाउँ, अब छोराको घर सप्रिन्छ भने ल जाउँ जाउँ।
ए ज्योतिष बाजे,
किन के भयो?
ए बापु रहेछन्।
बुढा, तिम्रो घर छोडेर हिँडेपछि मलाई बुहारीले कुट्न आए, छोरोले काट्न आयो।
अब के गर्नु त खोइ, तिम्रो हस्तरेखामा यस्तै लेखेको छ।
अघि त स्वास्नी छोरछोरी मऱ्यो भन्थ्यौ त, अहिले त जिउँदै रहेछ त।
ए बा, अब यो हात साथ हेर्ने काम छोडिदेऊ के, कुरुक्क लाएर घर जाउँ हिँड।
तँ हेर्न त यो हात हेर्ने काम तँ गर, म घर जान्छु।
घर झगडा भएर पो ज्योतिष बनाएर छ, अब के घर जान्थ्यौ?
बुढाको लागि बुढी अनि बुढीको लागि बुढा मात्रै जिन्दगीमा एकअर्काको सहारा हुने रहेछ। अब छोराछोरी अमेरिका रसिया पुग्नेको पनि सुख छैन, घरमै हुनेको पनि मार्न आउँछन्। ल जाउँ बुढा घर। अब छोरा भए बुहारीलाई, छोरी भए ज्वाइँलाई भन्थे, हो रहेछ।
जान्न म घर सर। म घरमा बसे छोरो पनि नबहने तिमी पनि नबहने भनेको होइन, मलाई यहीँ ठिक छ।
होइन कि बुढा, तिमी नजाने भए म पनि यहीँ बस्छु। मरेसँगै मरौँला, बाँचेसँगै बाँचौँला, नाचेसँगै नाचौँला।
गल्ती भयो के बा, घैँटो घुमाएर खुरुक्क घर जाउँ न, हिँड्नु न भने। हे तेरी,
अघि मेरो 500 ल्याएन, 500 खुर्क्क निकाल त 500 मेरो।
500 700 कुरो गर्ने होइन अब। जाउँ बुढा छिटो घर जाउँ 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 जाउँ।
जाउँ
खोइ मेरो 500, पाँच खुर्क्क ल्याऊ 500।
हातेराको ज्याला हो, हातेराको ज्याला 500। संसारको कुनै पनि मजदुरले ज्याला फिर्ता गरे थाहा छ?
ए जाउँ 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 छिटो जाउँ।
जाउँ भने के।
500 यही थालो 500। अब के गर्ने, अब यस्तै कर्म रहेछ। ल म त यही हो, हात हेरेर यही लिएर हात हेरेर बस्नु पर्यो।
खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।
बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसले जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।